करप्सन विरुद्धको आन्दोलन यति खतरनाक आन्दोलन भइदियो कि जेनजी भन्ने युवा समूहले करप्सनको विरुद्ध, यो सरकार स्टेबल नभएको विरुद्ध र सरकारले काम गर्न नसकेको विरुद्धमा उनीहरूले आन्दोलन चर्काए। आन्दोलन पनि भूमिगत रूपमा भयो, एकदम ठुलो आन्दोलन भयो नेपालमा। 27 घन्टाभित्र सरकार परिवर्तन गर्नुपर्ने अवस्था सिर्जना आयो र तत्कालीन प्रधानमन्त्रीदेखि लिएर विभिन्न पार्टीका केन्द्रीय नेताले घर छोडेर भाग्नुपर्ने स्थिति आयो, सेनाको शरणमा लुक्नुपर्ने स्थिति आयो। तर यही बिचमा सभ्य समाज र करप्सन भ्रष्टाचार विरुद्धको सरकार बनाउने भनेर आन्दोलनमा उत्रेका युवा समूहहरू 20 रुपियाँको चक्लेटदेखि लिएर चाउचाउदेखि लिएर कसैले खसीका खुट्टाहरू, मासुका प्याकेटहरूदेखि लिएर रक्सीका बोतल र अन्डर गार्मेन्टसम्म चोरेको देखियो। बडा अचम्म लाग्छ, जसले भ्रष्टाचार विरुद्ध आन्दोलन गरिरहेको छ त्यही समूह अहिले चोरी चकारी लुटपाटमा लागेको छ। विभिन्न नेतादेखि विभिन्न सरकारी भवनमा आगजानी गरिरहेका छन्, उनीहरूले भित्र पसेर सिलिन्डरहरू पड्काइरहेका छन्। यो कस्तो भ्रष्टाचार विरुद्ध आन्दोलन हो? र भोलि हुने आगामी फागुनमा हुने फागुन 21 गते जुन चुनावको मिति तय भएको छ त्यो मितिमा हुने चुनावमा यिनीहरूले मासु भात अनि रक्सीमा बिक्दैनन् भन्ने केही ग्यारेन्टी छ? र अर्को कुरा, जेनजी युथले जुन लिडरसिपको विरोध गरिरहेको थियो, अब नेताहरू बुढा भए यिनीहरू चाहिँदैन भनिरहेको थियो, यिनीहरूले गर्न सक्दैनन् भनिरहेको थियो, तिनै युथले आज 70 होइन 73 वर्षकी बुढी आमालाई किन सर्वोच्च नेता बनाउनु अथवा अन्तरिम सरकार प्रमुख बनाउन चाह्यो त? विभिन्न सवाल छन् जसका उत्तर अथवा सवालका जवाब अहिले मौन छन्। यस विषयमा पनि बुझ्न र सोच्न जरुरी छ। युवाले युवा रक्सी, मासु, भात अथवा चोर्नका निमित्त मात्रै होइनन्, देश विकास गर्नका निमित्त पनि हुनुपर्छ, जसरी आन्दोलन गरिएको थियो। धन्यवाद। तपाईँहरूले यदि मेरो युट्युब च्यानल हेरिराख्नु भएको छ, मन परेको छ भने हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र धेरैभन्दा सेयर गर्नुहोला यदि मेरा भनाइहरू सही लागेको छन् भने।